गर्नु पर्ने हो कि हस्पिटल जलाउन पर्ने हो कि के गर्नुपर्ने हो त्यो भन्नु पछाडि म भन्छु।
हामी कुनै पनि जनताले विश्वास गर्ने ठाउँ छैन। यो मामलामा राजनीतिक खेल कहीँ नहोस्।
सर यहाँ सुन्नु, यत्रो जनता मारिसक्यो भने के पुलिस मात्रै बस्ने, सरकार मात्रै बस्ने?
होइन, अहिले यतिखेर साथ दिइरहेको छ, साथीहरू गइरहेछन् भित्र
ल मारोस् ल हामीलाई, ल ल छाती खोलिदिन्छु ल।
एकछिन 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 एकछिन, तपाईँहरू अहिले शान्त रहिदिनुहोस्, भित्रको के हुन्छ होइन त्यस पछाडि हामी गर्छौँ।
होइन। अहिलेलाई प्रशासनले साथ दिइरहेछ। यदि प्रशासनको तर्फबाट पनि धाँधली भयो भने, राजनीतिकरण भयो भने हामीले छोडिन्न कसैलाई पनि।
कसैलाई पनि छोड्दैनौँ, कसैलाई पनि छोड्दैनौँ, निस्वार्थ।
हाम्रै पैसा खाने, कर लिने, हाम्रै कर लिने, यो पुलिस बाँड्ने, त्यो पैसा बाँड्ने, तलब दिने, हामीलाई त्यसो गर्ने?
हो, त्यही त हाम्रै करबाट चाहिँ उनीहरूले तलब लिलाए हुन्छन् होइन।
कसो? अनि तपाईँको घरमा त कर लिन्छ लिँदैन सर भन्नु?
यहाँनिर राजनीतिकरण हुनु भएन, अरू कुरोमा केही पनि जान्दैन, बस सिद्धियो, that's it.
अनि पुलिसलाई तलब कहाँबाट दिन्छ? हाम्रै पैसा होइन?
ल ल दाइ दाइ शान्त रहनुहोस् ल, एकछिन उग्र रूप नलिउँ, अहिले शान्त वातावरण।
जस्तै उहाँको पनि फ्यामिली आउँछ, फ्यामिली आइसकेपछि सबैजनाले लास हेर्ने पुलिस प्रशासनसँगै र पोस्टमार्टमको लागि लगेको छैन अहिले होइन। र बडीमा कतै जस्तै आँखाको जुन कुरा आएको छ, चोटपटकको कुरा आएको छ, त्यो कुराहरू पनि हामीले हेर्ने र साँच्चीकैको यदि त्यो कुरामा लागेको रहेछ, त्यस्तो हो रहेछ भने यहाँदेखि गल्ती ठहरिन्छ। यदि होइन चिरफार भएको छैन, त्योहरू भएको छैन भने 2 दिनदेखि लास चाहिँ तपाईँको यहीँनिर राखिएको छ होइन। त्यो फ्रिज नभएर लासलाई यतिकै राखिएको छ, गरमले पनि डिकम्पोज हुन्छ बडी भन्ने भनाइ छ, डाक्टर साहेबको पनि रिपोर्ट लियौँ। र त्यसपछि अहिले चाहिँ अब प्रत्यक्ष हामी सबैजना चाहिँ उहाँको फ्यामिली साथै अब चाहिँ बल्ल बडी हेर्ने चाहिँ पहल भयो, नभए पहिला चाहिँ बडी नै हेर्न दिएको थिएन नि, बल्ल तल्ल तपाईँ हामी सबैले गरेर अलिकता बडी हेर्ने पहल भयो है। अब अहिले हेर्छौँ, अब अझै राम्रो विस्तृत झ्यालबाट मात्र हेर्छौँ।
यसो गरौँ त, हामी एकचोटि फेरि भित्र छिर्छ।
अब भित्र अब जान्छौँ, फ्यामिलीसँगै जान्छौँ, परिवारसँगै जान्छौँ भित्र भित्र।
ए कहाँ? ए भित्र जाउँ।
तपाईँहरूले बडी नै नहेरेर यो आँखा निकालेको यो भन्ने बाहिर हल्ला कसरी फैलाउनु?
फ्यामिली तपाईँको छोरी तपाईँको बिहोस हुनुहुन्छ।
अब यो हामीले फैलाएको होइन, यो चाहिँ भिडियो लिएर आएको थियो, जुन चाहिँ आँखाहरू पुरै क्लोज छ, रगतै रगत छ सबैतिर, जुन चाहिँ भिडियो मार्फत हेर
तपाईँको अहिले उहाँको सेन्ट्रल आमा आउने हुनुहुन्छ, उहाँ सेन्ट्रल जेलमा हुनुहुन्छ, आउने हुनुहुन्छ। त्यसपछि बडीमा तपाईँको
कसले ल्याएको थियो त्यो भिडियो?
उहाँकै छोरीले जसरी चाहिँ कुटा खाएर पनि भित्र छिरेर ल्याउनु भयो र यहाँहरू उहाँले भनेको ठिक छ, घाँटी रेट यहाँ पुरै सुनेको योहरू सबै छ, नभएको होइन है, फेरि त्यो झुटो कुरा होइन है, त्यो कुरा पनि कन्फर्म हुनुपर्छ फेरि, किनभने भिडियो फोटो छ, हेरेर आफै पनि डिटेक्ट गर्न सकिन्छ।
काटकुट गरेको छ कि छैन, किडनी कसले निकालेको छ कि छैन भन्ने त्यो हुन्छ। त्यसपछि अनि के कारवाही गर्नु, आखिर डक्टरले अपराध गरेको छ भने यो हस्पिटलमा आगो लगाउने जिम्मा मेरो हो।
अब यो विषयमा के भयो कसरी भयो त्यो कुरा हेर्छौँ है।
यो तपाईँको सेन्ट्रल जेलमा हुनुहुन्थ्यो, तपाईँको सुन्धारामा। तपाईँको यो मुद्दा ऊ मुद्दा भन्ने मलाई थाहा भएन, म भर्खर पुगेँ होइन। अब तपाईँको केही गरी यसमा डक्टरले अपराध गरेको छ भने यो वीर हस्पिटलमा आगो लगाउने जिम्मा म एक्लैको भयो। मेरो नाम युवराज तिमल्सिना हो, म एक्लैको भयो। सब डक्टरलाई एकै ठाउँमा राखेर पेट्रोल छर्केर आगो लगाउने जिम्मा म एक्लैको भयो। धन्यवाद।
हामीलाई भाडामा बसाल्न खोजेको छ, अरू केही पनि होइन। हामीलाई गरी खाना नखाउन्, सबै यो गाडी बस ट्रकदेखिबाट लगेर घर सारा सरकारले कब्जा गरेर तपाईँ हामीलाई भोलिको दिनमा हेर्नु होला, हामीलाई भाडामा बस भनेर हामीलाई भाडा तिरेर सरकारले हामीलाई बसाल्न खोजेको, अरू केही पनि होइन। यही हो षड्यन्त्र, यो यही हो, यो कोरोना होइन। अहिले मलाई हस्पिटल जान डर लागिसक्यो, मेरो पनि छाती दुख्छ, भोलि कोरोना भनिन्छ, क्या पत्ता भित्र मुटु तानिन्छ कि मृगौला तानिन्छ कि आँखा तानिन्छ कि, हामीलाई डर भइसक्यो।
खासमा के भएको आज हस्पिटलमा?
के भइरहेछ भने खोता लस्काउनुपर्छ हामीले। अब जनता उठेर नारा लाएर राष्ट्रपति गाई खाने, गाई मारी खाने, चोर डाँका लाएर 14 वर्ष जेल बोलालाई निकाल्नै पर्छ। हाम्रो देशको नेता चुन्नै पर्छ। हामीले देशमा नेता नयाँ नेता चुन्ने हो। हेर्दै जानु, विश्वले चुनिसकेको छ। अब गयो इन्डियाको मोदी पनि गयो, नेपालको केपी प्रचण्ड पनि गयो, विश्वका ट्रम्प, अमेरिका ट्रम्प पनि गयो।
तपाईँ पीडितको आफन्त हो?
विश्वले चुन्यो। आफन्त होइन, तर हामीलाई दुःख लाग्छ। चेलीबेटी हाम्रो नै छोरी बहिनी हो, जो मरे पनि तपाईँ पनि मेरो दाइ जस्तो, कोही मरे पनि मेरो छोरी जस्तो, जो पनि हामी नेपाली दाजुभाइ हो।
तपाईँ भित्र जानुभयो कि नै? हस्पिटलभित्र जानुभयो कि भएन?
हामीले देख्यो पारे यो षड्यन्त्र हो। यो बास पुग्यो, हामीलाई जनताले साथ दिन्छ, म नारा लगाइन्छु, उठा जाऊ, हात
हस्पिटलमा आगो लाग्छ, आगो लाग्छ, आगो।
हो, आगो लाग्छ, हो हो।
त्यही त, अब त्यहाँ आधिकारिक कुराहरू आइसकेपछि होइन, त्यही
कसले मार्ने ल, कसले मार्ने? यो
कतिजनालाई मार्दो रहेछ।
त आधिकारिक
जनता सबै मारोस् ल।
डाक्टर भनेको सेकेन्ड भगवानको दोस्रो रूप हो।
कुराहरू आइसकेपछि हामी अहिलेलाई संयम अपनाइदिउँ होइन।
डाक्टर भनेको भगवानको दोस्रो रूप हो।
आधिकारिक कुरा आइसकेपछि के गर्नुपर्ने हो, स्ट्राइक गर्नुपर्ने हो कि हस्पिटल जलाउन पर्ने हो कि के गर्नुपर्ने हो त्यो भन्नु पछाडि म भन्छु।
अब डाक्टरलाई हामी कुनै पनि जनताले विश्वास गर्ने ठाउँ छैन। यो मामलामा राजनीतिक खेल कहीँ नहोस्।
सर यहाँ सुन्नु, यत्रो जनता मारिसक्यो भने के पुलिस मात्रै बस्ने, सरकार मात्रै बस्ने?
होइन, अहिले यतिखेर साथ दिइरहेको छ, साथीहरू गइरहेछन् भित्र
ल मारोस् ल हामीलाई, ल ल छाती खोलिदिन्छु ल।
एकछिन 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 एकछिन, तपाईँहरू अहिले शान्त रहिदिनुहोस्, भित्रको के हुन्छ होइन त्यस पछाडि हामी गर्छौँ।
होइन। अहिलेलाई प्रशासनले साथ दिइरहेछ। यदि प्रशासनको तर्फबाट पनि धाँधली भयो भने, राजनीतिकरण भयो भने हामीले छोडिन्न कसैलाई पनि।
कसैलाई पनि छोड्दैनौँ, कसैलाई पनि छोड्दैनौँ, निस्वार्थ।
हाम्रै पैसा खाने, कर लिने, हाम्रै कर लिने, यो पुलिस बाँड्ने, त्यो पैसा बाँड्ने, तलब दिने, हामीलाई त्यसो गर्ने?
हो, त्यही त हाम्रै करबाट चाहिँ उनीहरूले तलब लिलाए हुन्छन् होइन।
कसो? अनि तपाईँको घरमा त कर लिन्छ लिँदैन सर भन्नु?
यहाँनिर राजनीतिकरण हुनु भएन, अरू कुरोमा केही पनि जान्दैन, बस सिद्धियो, that's it.
अनि पुलिसलाई तलब कहाँबाट दिन्छ? हाम्रै पैसा होइन?
ल ल दाइ दाइ शान्त रहनुहोस् ल, एकछिन उग्र रूप नलिउँ, अहिले शान्त वातावरण।
के भित्र भित्र के भएको?
बाउलाई के भयो भित्र?
हामी लास हेर्छौँ, पुलिस प्रशासन
अब लास हेर्छौँ, त्यो लासको के छ, यो सत्य हो भने सब आगो लाग्छ, आज हस्पिटल पनि आगो लाग्छ, यो
एकछिन पछि
सबै आगो लाग्छ,
यदि सत्य हो भने भोलि तपाईँ हामीलाई पनि
नेपाली जनताले सबलाई आगो लाग्छ। यदि सत्य हो भने यो हस्पिटलै आगो लाग्छ,
कसैलाई छोडिँदैन, छोडिँदैन।
आगो लाग्छ।
नेपाली जनताले सब जलाउँछन्।
अब अहिले हामी गएर पुलिस प्रशासनसँग अब हेर्छौँ।
पहिला हामी हेर्छौँ।
त्यो यदि पुलिस प्रशासनले पनि यदि सत्य हो भने पुलिस प्रशासनले पनि मद्दत गर्छु भन्ने कुरा खुलाउनु भएको छ डिएसपी साहबले।
हेर्छौँ के रहेछ।
डिएसपी साहबले खुलाउनु भएको छ होइन।
अवश्य पनि मद्दत नै मिल्छ जस्तो छ र हामी माथि जान्छौँ। अहिले उहाँको छोरीलाई पठाइदिन्छ, छोरीलाई छोरी।
छोरीलाई चाहिँ एकजना पठाइदिनु।
उहाँलाई भित्र लैजाने अवस्था भयो, भित्र लाने अवस्था कस्तो अब? अवस्था।
फर्स्ट एड दिए हुन्छ उहाँलाई, एघार भइसक्यो।